Hello hello guys, good morning all. अङ्कलहरूले 3:33 बजे ठ्याक्कै टाइम चाहिँ है, अहिले नै सुँगुर लडाइहाल्नु भयो। म चाहिँ डाइरेक्ट उठेर अब सुँगुर लडाएको ठाउँतिर जाँदैछु। उठ्नु बित्तिकै हजुर गाइस, आँखा हो है, आँखा रातो रातो। सुभाष साथी चाहिँ सुतिरहेको छ यहाँ। सुँगुर लडाइयो। यहाँ चाहिँ टाढै घर छ हाम्रो सुभाष साथीहरूको। सुँगुर लड्यो होइन अङ्कल?
ल ल सुभाष उठ, यो खरमै छ, निकालेर ल्याउनु है।
लड्यो लड्यो। उठ्छ उठ्छ, उहाँले उठाउँदैछ। खोरमै छ अरे सुँगुर, म चाहिँ जाँदैछु। खोरमै छ अरे सुँगुर चाहिँ गाइस। यहाँ छ खोर चाहिँ। गाँडो भएको छैन है क्या हो। ए दुईवटा छँदै, यहाँ एउटा यहाँ एउटा, अर्कै गाँडो भइसकेछ, सकिसकेछ। भर्खर उठेको भनेको भोइसबाटै थाहा हुन्छ क्या केटाहरूको।
आफ्नो चाहिँ के
म पनि भर्खरै उठेको, अर्को उठ्यो अर्को हिरो उठ्यो यसलाई। यहाँ न टाउको उँधो बनाएर बसेको, यसको सातो गयो चाहिँ।
चलाउँदैन।
यो चाहिँ जिउँदै हो नि फेरि साथीहरू। सानो पाठा उहाँहरू छ अर्को, यसको पनि सातो गएछ कि क्या हो। ओइ कान्छा,
ए भाग छोडु।
अर्को सुरु है। लु न साथी हो, निकालौँ न यसलाई, दुईजना निकालिहाल्छु नि म, के क्यामेराम्यान।
आउनु न।
यसको फेरि वेट टाउकोपट्टि हुन्छ सुँगुरको चाहिँ। हामी चाहिँ खोरबाट सुँगुर निकाल्दैछौँ।
उही गर्छ यसले उता गर्छ। एउटा जाउँ त एकछिन। एउटा एक छिटो पक्र न।
मलाई किन छुनु छुवाउनु भनेर जुरुको उचाल नि त्यति।
जुरुक्क।
ल थुक्क के हो, दुईटा बाघले खाइसक्दैन।
सानोबाट तान्नुपर्छ यताबाट तान त।
ल है निकाल्यो निकाल्यो हाम्रो शिकार।
अघि पल्टाएछ, उताबाट पो पल्ट्यो सबै उयो नि।
उता पल्ट्यो नि त।
ए उल्टो भएर होइन साँच्चै? ए रक्ती त सबै गयो क्या त्यसो त।
जानु पाएन।
ल हाम्रो पहाडतिर चाहिँ बदियाले खरले पोलिन्छ। यहाँ चाहिँ मट्टी तेलले टक्क अङ्कलले सानो छेडेर दामी बनाउनु भयो त्यहाँ, सानो टक्क छेडेर धर्र धारा आउने खालको कालो सुँगुर। दामी गयो अहिले चाहिँ। ल धराने कालो बुङ्गुर भन्थ्यो, बेलबारीको कालो बुङ्गुर, कालो सुँगुर बनाउँदैछौँ हामी चाहिँ। छिटो हुन्छ, तिखो खालको पो चाहिने रहेछ नि त भित्र जाने खालको। अहिले सर्ल कस्तो दामी नै गयो झन्। डिप क्लिन हान्नुपर्छ यसलाई, दामी बनाउनुपर्छ यसलाई। आज चाहिँ प्रायः सबै यहाँ धिमालहरूको घरमा चाहिँ प्रायः यसरी सुँगुर चाहिँ लडाइन्छ होइन सुभाष अङ्कल? कति घर छौँ हामी यहाँ धिमाल?
यहाँ हामी रोडमा माथि 24 घर छु।
प्रायः 24 घरमै चाहिँ यसरी।
24 होइन, यहाँ त अब धेरै नै छु, तर आधी उधी अस्ति सकिसकेको।
ए अस्ति मनाइसकेको? ए नत्र भने त सबैको घरमा।
100 घरमा हामी
ए 100 घर?
समाजको एउटा
एउटा समूहभित्र
100 घर पो हुनुहुन्छ? 100 घरमा अलिअलि अस्ति मनायो।
आधी उधी सकिसकेको छ।
हजुर हजुर, आधी उधी बाँकी छ। सबैको घरमा चाहिँ प्रायः यसरी शिकार चाहिँ लडाइन्छ होइन। यो चाहिँ महान एकदम ठुलो चाड।
यहाँ अहिले हाम्रो टोलमा चाहिँ कतिवटा भयो, 1 2 3 4 5वटा सुँगुर चाहिँ ढल्ने भयो यहाँ वरिपरि।
यहाँ वरिपरि चाहिँ 5 घरमा चाहिँ सुँगुर लड्ने भयो, यसरी नै मनाइन्छ। के चाड अङ्कल तपाईँहरूको यो?
यो अखाडे चार भनिन्छ।
अखाडे चाड, अखाडे ढङढङ्गे पनि भन्छ।
ढङढङ्गे।
अखाडे चाड एकदम ठुलो। यो चाहिँ हाम्रो धिमाल जातिको चाहिँ सबैभन्दा ठुलो चाड पर्व यो चाहिँ।
आन्टीलाई पनि खिच्न अब।
आन्टीलाई पनि देखाइदिनु पर्यो यहाँ। थोपडै आएको छैन हाम्रो साँच्चै यहाँ। ओ जेठो
थोडा के आउनु सर आँखा कचेरै कचेरा छ।
अङ्कलले चाहिँ
म चाहिँ बाबाहरूको पनि निकाल्ने हो।
बाबुहरूको पनि आउनुपर्छ,
केटाहरू भयो के काम, बाबाहरूले यहाँ गर्नु परिरहेछ।
गर्नु परिरहेछ होइन। मेरो पनि निकाल्नु पर्यो नि त यहाँ। फिनिसिङ गर्ने काम भइरहेछ हाम्रो। यसरी खुकुरीले यो रहेको भुत्लाहरू चाहिँ फाल्नुपर्छ नि त। यसरी डिप क्लिन हान्ने काम भइरहेछ।
होइन अब त्यहाँ बनाउने अब होइन नि, किन बनाउने अरे त?
सरल भाइहरूकोमा चाहिँ एकदम ठुलो रहेछ सुँगुर, 80 किलो होइन 100 किलो रहेछ नि। यो त सानो छैन त नि होइन, कतिलो एकदम ठुलो रहेछ यो त।
नबनाउने अरे? अँ गतिलो छ।
ए 100 किलो होला, 80 किलोभन्दा बेसी छ यो त, 100 किलै छ यो, कति ठुलो रहेछ नि त।
80 किलो होइन 100 किलो होइन।
त्यो भुते छ, भुते अर्को फेर्नु।
लास्ट ठुलो रहेछ नि। यसलाई फिनिसिङ गर्ने काम भइरहेको रहेछ। सरल भाइ तिमीलाई पनि हामीले मिस गरिरहेछौँ होइन। सुँगुर यहाँ घरमा यत्रो ठुलो लडिरहेछ होइन, यहाँ देख्न सक्छौ तिमीले। ल हामी फेरि अर्को घरमा आइपुगेछौँ।
विशालकोमा।
विशाल भाइकोमा ठ्याक्कै आइपुगेछौँ। भाइ के हो तिमीले टर्च देखाउने हो?
अँ
ल यहाँ पनि बन्दैछ अर्को स्वाचे सुँगुरै सुँगुर। यहाँ त आज कतिवटा मऱ्यो अरे? 5वटा भन्यो नि अङ्कल होइन?
कतिवटा भयो नजिक नजिक हामी छोडेछौँ, धेरै गर्छ छैन नजिकै।
त्यही भएर यहाँ चाहिँ 5वटा मरेको छ। 5वटा सुँगुरको हत्या गरिएको छ आज होइन। ल हाम्रो पनि सेतो भइसकेछ, दामी भइसकेछ, यसको लाइन आइसकेछ। हामी दुईवटा सुँगुर देखाएर आइसक्यौँ, योसँग हाम्रोसँग 3टा सुँगुर।
अब उता घोचेको देखाउनु उता।
गयो घुर्नु
जाउँ जाउँ जाउँ, अब अर्को सुँगुर खोज्दैछ अरे, त्यहाँ पनि जान लागेको छौँ हामी।
त्यहाँबाट सुँगुर घोचेको
भेटेर जस्तो छ है, भेटेर जस्तो छ। यसै भाला हानेर लड्न लागेको है अवस्था, लड्न लागेको अवस्थामा छ है यो चाहिँ।
बनाउन आउँछ सुँगुर? आउँदैन, खानु मात्रै आउँछ तँलाई।
ए यस्तो रहेछ नि त, ए लड्न लागेपछि निकाल्नुपर्छ है। यसरी त्यो यस्तो हल्लिँदै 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 टक्क लड्यो क्या यो। भाला चाहिँ यस्तो हुन्छ गाइस, लड्यो। ल फुटाउनको लागि चाहिँ यहाँ सुरु भइसक्यो। बिग पर्क, बिग पिग, कत्रो ठुलो के यो त।
हाम्रो हुँदैछ।
हो ल फाइनली उज्यालो पनि भइसकेको छ है। ल अघि अँध्यारो थियो नि त, अहिले उज्यालो पनि भइसक्यो।
कति बजी आएको? 3 बजी आएको होला कि 2 बजी आयो?
कत्रो ठुलो के यो त। ओहो सुँगुर पनि।
त्यो पनि लिएर आउनु। के यहाँ हामी यहाँ अँध्यारोमा आइसक्यौँ। खोइ बियर निकाल, बियर खाँदै गरौँ।
पक्र्ने ठाउँ पत्ता नलाएर हो कि
आउँदैन त के
आउँदैन त।
बाहिर छेड्छ नि फेरि, यत्रो खाँदा त छेड्छ नि।
हो के साह्रो ठुलो यो त। बोसो त नि
मोमो खाँदैछु,
4 इन्ची बोसो त, बोसै 4 इन्ची रहेछ।
बोसोको मोमो
बोसोको मोमो छिप्पिएको छैन,
त पनि खाने? ओइ अनुहार किन धुनु पर्यो?
कसैले मुख धोएको छैन मुने।
यहाँ हामी त कसैले मुख धोएको छैन।
सारिकालाई बोकेर कुदाइन्छ के? सारिकालाई बोकेर हामीलाई सबैलाई बोकेर कुदाइन्छ यसले।
एउटा खाटै भरियो अनि है सुँगुरले।
जाउँ तल, अब हाम्रो बनाउनुपर्छ।
होइन ल हामी चाहिँ अहिले फेरि कसले फुटाउने, फुटाउनु काट्ने के
ल अब हामी यहाँबाट लागेको। अब उता ल त्यो हेरेर आएर त यता कत्रो पनि देख्दैनौ त नि।
यत्रो है।
अँ
हो त
खाट जतिको छ एउटा तनक्क भने।
एउटा खाट जत्रो लामो रहेछ अङ्कल।
अँ
होइन
तिरबल नि, तिरबल चौबल।
के के डबल मात्रै
बेसार बनाउँदै हुन्छ अङ्कलले चुना लाएर। यसको अब कलर आउँछ है सुँगुरको।
हुन्छ, धेरै पहेँलो बनाउनु पर्दैन, अलिअलि उँभो भने भइहाल्छ नि।
बेसार लाउने काम। माथिको सुँगुर हेरेर त है आँखै लाग्यो नि त हाम्रो सुँगुर चाहिँ।
आँखा लागेन त्यो हेरेर आएको त।
तर सबैभन्दा खानु मिठो चाहिँ यो हुन्छ है गाइस। फेरि सुँगुर त्यो माथिको सुँगुर चाहिँ धेरै बोसो हुन्छ खानको लागि चाहिँ।
फेरि अब मिठै हुँदैन भन्नु हुँदैन नि फेरि।
मिठै हुँदैन भन्ने चाहिँ होइन, तर खानुको लागि टेस्टी चाहिँ यो हुन्छ।
चाम्रा सुपा त
ठिक्क बोसो पनि हुँदैन यसमा, फ्याट कम्ती हुन्छ अनि खानुको लागि एकदम मिठो हुन्छ यो चाहिँ। पानी चाहिँ खलङ लङ लङ
बेसी भयो त
यता मजाले भएको
रातै भयो।
फोरफार गर्ने काम सुरु भयो।
कोही सानो लाग्दैन, कोही भेट्ला नि त्यो।
आन्द्रा भेट्यो भने चाहिँ फेरि अलिक टेन्सन हुन्छ। यसको बोसो हेर त यहाँ, त्यसको बोसो अघिको होइन, त्यसको 4 इन्ची बोसो छ, यसको आधी इन्ची बोसो छ।
के हो ल खोइ त आएको त छिटो यसलाई भाँडा लिएर आइज। भरे झ्यापमा भएर काममा जानुपर्छ।
त्यसलाई यो उसलाई उँधो गर न, त्यो हातले त्यो उसलाई आन्द्रालाई के,
के ल आइज न
उता त हातले हो त्यसरी
आन्द्रालाई हो त्यस्तो गर न। ऊ तल पनि, तल तल हो त्यस्तो बिस्तारै तल भेटाउँछ नि। भेट्यो भने त टेन्सन अलिक,
हेर्दैछु।
फुट्यो भने त गनाएर खाइ नसक्नु हुन्छ नि त फेरि।
बिग्रिन्छ।
खै भाँडा ल्याउँ।
चा राम्रो लच्छु
काले भाँडाले कुन हो?
ओ यो बाइकसँग अर्को हो गर्दै।
अङ्कलले फोड्दै हुनुहुन्छ। अब चाहिँ गर्मी स्टार्ट हुन लाग्यो है। बिहानै गरेकोले चाहिँ एकदम हामीलाई फाइदा भयो, मौसमले चाहिँ के एकदम फाइदा।
कति बज्यो अहिले? कति बज्यो?
अहिले खै कति बजे हेर्नै पर्छ।
मुखै धोएको छैन यार भिडियो गरेर केटाहरू।
मुख कसैले धोएको छैन, मुख किन धुनु पर्यो यार, मुखै धुनु पर्दैन नि हामीले। हामी यत्तिकै ह्यान्डसम हो, के मुख धुनुपर्छ।
ल गएर केरा केरा
रक्ती लाउने,
क्या त्यहाँ आन्द्रा हाल्न आँटेको? यहाँनिर त होला नि होइन?
यो कर्ची मर्ची राख्नु न
अट्दैन होला।
कर्जी मर्जी लाउने अनि रक्ती लाउने फाल्टै चाहियो नि।
हो हाल्नु त्यहीँ हाल्नु। त्यही हाल्यो नि अहिले आन्द्रा अर्कोमा हाल्छ। जो उता पोइ अर्को धारा पखालेर आइदिनु पछाडि।
आन्द्रा लाउने चाहिँ त्यसमा दामी हुन्छ।
के अरे?
होला।
अनि हात्ती जत्रो छ त अनि।
फेरि पुरानो गसौला हो हामी।
सफा चट त्यो दामी भएको छ नि त।
कति हुन्छ त त्यो ढोक पर नापी हेर्नुपर्छ कति छ।
काटौँ न।
ए उठा त त्यता त टाउको उठा। त्यहाँ किन उभिरहेको? यो लैजा न भित्र नि।
पछाडि त
पछाडि त्यसरी हो भने हो त्यसरी उठ्छ ड्याम नि।
उल्टो उल्टो
उल्टो त्यो छ त हुन्छ।
त्यो भागी लाउने होइन के होइन, सानो ठाउँमा न त्यत्रो होइन हौ। भागी लाउने भए त्यहाँ हो उल्टो उल्टो बना, उल्टो सबै
उल्टो उल्टो। ल हामीले यसलाई चाहिँ अब यहाँ झ्याप्प।
त्यो भागी लाउने उठ्याल्यो, भागी लाउने मासु भएको।
त्यो च्याकच्याटी काटो त अब
ल टक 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 काटौँ।
दाउ यहाँ
बनाउनु।
अन्दाज गरिहाल्यो।
ल यो फक्सिलो बनाऊँ त सेठो।
अच्छा पुरै रातो छ त होइन।
दामी हुन्छ नि त खानालाई।
हामी अब आउने साथीहरूलाई चाहिँ के बोसो खुवाउने यस्तो गर्मीमा होइन।
यस्तो बनाएर खुवाइन्छ नि त हामीले। यो पनि यस्तै छ फेरि हो। क्या दामी निस्केछ यो त, हेर्नु हेर न। 100 किलो अनुमान गरेको होइन?
आन्द्रा भुँडी सबै गरेर 100 केजी।
बोसो कत्रो 4-5 6 इन्ची नै बोसो रहेछ है। बोसो त यस्तो है। मसलाको लागि भाइहरूले चाहिँ यहीँ पानीमा लसुनलाई भिजाएर चाहिँ पेलाउँदैछ। यो चाहिँ लोकल लसुन हो, एकदम मजाले लाग्छ, मिठो टेस्टी हुन्छ भाइ। सुँगुर नचल्ने पाहुनालाई ब्रोइलर पनि बन्दैछ यहीँ ब्रोइलर। ल यो चाहिँ हाम्रो सेकुवाको लागि 3 पिस मासु र गर्दन र 3 पिस। धेरै भयो भाइ नुन त्यसमा। लगाऊ अझै नुन धेरै हुन्छ। यो चाहिँ हाम्रो फेरि अर्ग्यानिक तरिकाले नुन मात्रै लाएर फ्राई हान्ने हो, सेकुवा बनाउने हो, अनि त्यस पछाडि चाहिँ चटनीसँग हान्ने हो। यसलाई म्यारिनेट नगरे हो। भाइले दामी खर्यायो है, झल्कायो अरे के अरे भाइ, यसलाई के भन्छ रहेछ गर्नुलाई? खर्याउने भन्छ होला उसले चाहिँ, के भन्छ झल्काउने के भन्दै थियो। ल ल झल्काउ त सुभाष दोस्त, के हो सेकुवा पोल्ने ठाउँलाई एकदम साफ हानिदिएको हो, डिप क्लिन हानिदिएको हो। यो चाहिँ सेकुवा पोल्ने के भन्नु तगारी,
ए त फेरि यो पोलुवा भन्नु न अब।
सेकुवा पोल्ने यसरी छेडेर बनाएको हुँदो रहेछ। यसलाई चाहिँ सफा गर्दैछ साथीले, काँटीले ट्याङ ट्याङ हानेर। तावालाई चाहिँ क्लिन गरेर एकदम सफा गरेर चाहिँ यसलाई फेरि एकचोटि यो बोसोले फेरि सफा गरेर त्यस पछाडि चाहिँ सेकुवा पोलिन्छ। हाम्रो चाहिँ अब सेकुवा हाल्ने बेला भयो। हाल भाइ हाल हाल। सेकुवा पकाउने नयाँ तरिका है, नयाँ तरिका पुरानै तरिका यो, तर यसरी छिटो हुँदो रहेछ यो तरिकाले पकाउँदा पोल्दाखेरि। पल्टाउ भाइ पल्टाउ, सेकुवा पल्टाउने तरिका यहाँ चाहिँ यसरी छिटो हुन्छ क्या, त्यो अर्कोमा भन्दा सर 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 पकाएको स्टाइलले पोलेको। तलबाट चाहिँ यो प्वालहरू हुन्छ, तलबाट आगो लाग्छ, त्यस पछाडि टक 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 यो पनिरले चलाउने पाक्यो।
रेकर्डिङ हुँदैछ।
रेकर्डिङ हुँदैछ, सानी नानी पनि आइपुगिन्।
यसले पहिला एउटा भिडियो बनाएको थियो नि, त्यसलाई त्यसलाई चाहिँ उ भयो क्या, यसले मजाले बनाएको थियो उयसमा बेलामा।
है त्यो भिडियो अनि मेमोरी बिग्रियो नि त नि। तिम्रो परिचय देऊ, नाम,
नाम रोनिस्का
रुनिस्का के?
तामाङ।
कतिमा पढ्छ?
टुमा।
2मा पढ्छ। ल चियर्स, खाइदिउँ ल, पिदिउँ ल, म पनि यहाँ त ल। यता ब्रोइलर बनाउँदैछ साथीले, यता भाइले सेकुवा बनाउँदैछ। ल यहाँ चाहिँ सेकुवा हो, अहिले चाहिँ सेकुवाको बास्ना आयो है साथीहरू। ल सानीले भ्लग बनाउनेहरूले, ल दिदीहरूले के गर्दैछ, धनियाँ केलाउँदैछ भन्दै देखाउँदै ल उता सबै उता
दिदीहरूले धनियाँ केलाउँदैछ।
तिमीलाई देखाएर पनि उता ऊ के के बन्दैछ सब देखाऊ।
कामनिङ ना।
आइ पनि कृष्ण।
यस्तै लटै लट पाक्छ। यो पहिलो लट पाक्न लाग्यो अब होइन, सेकेन्ड लटमा पनि यसरी यसरी नै पाक्दै पाक्दै अनि हान्ने हो।
काले पाक्दैछ नि होइन?
पाक्दैछ नि।
ल पाक्दैछ गाइज हो, हाम्रो चाहिँ यस्तै छ होइन। पकाउने हो अनि खाने हो।
ल हाम्रो कुकम्यान चाहिँ सुभाष साथी के छ है, बन्दैछ
ए बवाल छ, गर्मी छ, यस्तो छ, पसिना छ, नुहाउने हो बनाएर अब टक्क।
हो र, बनाउँदैछ यहाँ चाहिँ। चलाउ त एकचोटि,
धेरै चलाउनु हुँदैन यो, अब खरिनुपर्छ दामी मजाले।
दामी खरिनुपर्छ यो भन्दैछ।
फेरि सेतो देखिरह होला अहिले, अब केही लगाएको छैन नि त, अब टक्क खरेपछि।
केही लगाएको छैन यो, भर्खर स्टार्ट हो बनाउनलाई। बन्दैछ। यता फेरि के हो, के बन्दैछ जेठो?
यहाँ हेर न यार, मासु के
आगो धेर भयो जस्तो
सेकुवा।
आगो धेर होइन कि ठिक्क छ आगो।
हेलो हेलो सेकुवा बन्यो। तावा ठिक आएछ नि त अहिले चाहिँ। तावा बाङ्गो भयो नि त, त्यही भएर झरेको हो कि त्यो।
ए कालो मिठो फाल्ती गराउने
उता उता गर्नु पर्थ्यो
के उ गर्नु,
अलिक यो मिलेन के, उता चुहिहाल्छ नि तेल त होइन।
तेल चुइन्छ
सेकुवा चाहिँ यसरी छिटो बन्छ है गाइस, अति छिटो होइन। ल है सब्जी बनिन बनिन लाग्दैछ है होइन, आधा उधी बन्यो होइन सुभाष? यस्तो गर्मीमा सब्जी बनाउने चाहिँ हाम्रो सुभाष दोस्त बन्दैछ, फेरि बन्दैछ हो। के छ, ठिक छ, नुहाउनु पर्छ।
ठिक छ, अब लाउनु पर्छ।
यता जेठोले के छ, बनिँदैछ, यता फेरि बनिँदैछ होइन, सेकुवा बनिँदैछ। अब चाहिँ खरियो लगभग है सुभाष, के के हो?
अझै बाँकी छ, केही देखिरहेको छैन। यस्तो गर्मीमा त यस्तो तरिकाको त कहाँ यस्तो यस्तो खायो भने त आगो भइहाल्छ नि।
त्यो त हो। मसला हाल्नको लागि रेडी। यस्तो मिठो खरिएको छ यो। कसैको पार्टी सार्टीमा कुक चाहियो भने चाहिँ हाम्रो सुभाष साथी यहाँ रेडी छ है होइन।
आउँदैन हामी।
गर्मीमा
एसी रुम दिन्छ भने चाहिँ
पसिना हेर त यहाँ गर्मीमा कुलर चाहिन्छ होइन, कुलर भयो भने चाहिँ हाम्रो साथीले हानिदिन्छ नि फेरि, दामी कुक हानिदिन्छ क्या फेरि। ल हाल न प्याज हाल केटो,
अहिले त छ
प्याज हो, प्याज हाल्दैछ साथीले। प्याज। ल गाइस हाम्रो चाहिँ यहाँ टमाटर पनि पाकेको रहेछ है मजाले। अब यो फाइनल्ली पाक्न पाक्न लागेको छ है, अब छिट्टै पाकिहाल्छ।
90% काम भइसक्यो,
90% पाकिसक्यो, 10% पाक्न बाँकी छ, टमाटर पाक्न बाँकी।
टमाटर मात्रै बाँकी हो, अनि हल्का मसला
त्यसपछि अब हाम्रो यो चाहिँ झ्याप के ल्याम ल्याम भन्थ्यो नि एउटाले, कसरी हान्ने अरे?
ल्याम ल्याम होस्।
ल हाम्रो भुटुवा चाहिँ फाइनल्ली रेडी भइसकेको छ, अब खाने काम मात्रै हो। अहिले 90% थियो, अहिले 100% भइसकेको छ। जेठोले चलाउँदैछ, उसले पनि दामी कुक हो, खतरा कुक हो ऊ पनि। कस्तो दामी बास्ना आइरहेछ कि।
अफर आयो भने फाइभ स्टार होटलमा अफर आयो भने म के गर्नु
कतै चाहियो हामीलाई कुकको आवश्यक पऱ्यो भने यहाँ कमेन्ट गर्नु होला।
ल
हामी यहाँ दुईजना दाजुभाइ प्लस म क्यामेरासँग उपलब्ध भइहाल्छौँ हामी। ल है 100% पाकेको हो गाइस।
यो
किचनभित्र छिर्यो अब। ल यो आँप देखेर चाहिँ को कसको मुखबाट पानी आयो गाइस। यस्तो मजाले फलेको छ एउटै हाँगामा होइन, एउटै हाँगामा होइन, तिनवटाकै एकै ठाउँमा कस्तो फलेको यो आँप। फेरि तिन दाना, ठुल्ठुलो दाना छ फेरि। ल पानी पुलाउको लागि चाहिँ हाम्रो पानी बन्दैछ, एकदम सादा बनाउने हो होइन सुभाष? सादा केही नहाल्ने क्या, एकदम सादा पानी पुलाउ। अनि यता यो हाम्रो स्टार्ट भएछ सबैजना पर पाहुनाले खानको लागि। ल बिस्तारै ठिक छ। ल यता सब उता गएर खिच त, यहाँ राखेर तिम्रो यस्तो सबैको।
ए चढ्नु नि माथि भनेको
पहना उ त्यो चिसो पनि दिँदै गर्न
पिता
कसलाई हौ?
मामाले।
निस्के।
ए ल्याउनु त्यो चिसो छ र
हाम्रो पानी पुलाउ चाहिँ रेडी हुन लागेको छ होइन। कति पर्सेन्ट पाक्यो? कति पर्सेन्ट पाक्यो?
80% बाँकी छ।
80% पाकिसक्यो। अब रेडी भयो जेठो पुलाउ?
भयो रेडी।
फाइनल्ली पुलाउ चाहिँ रेडी भएको अवस्था। अब यो बाफ त कस्तो लाग्दैन यार। म चाहिँ फेरि यहाँ बगिया भने यो के अरे धिमालको हौसी बस
बगिया तोले तोले
के अरे टोले सबैभन्दा प्रसाद हो यो के के हो?
प्रसाद
प्रसाद पनि होइन,
धिमालको अनिवार्य चाहिने चिज बिहेपछि।
बिहे पछाडि चाहिने अनिवार्य चिज हो यो।
अनिवार्य पाहुना खेल्न जाँदा
यो चाहिँ बगिया अनि के अरे यसको नाम? बगिया मात्रै हो नाम?
बगिया
बगिया चाहिँ खाँदैछु। यो चाहिँ चामलको पिठोको हो, यो चामलको पिठोको बनाइएको रहेछ यो।
हेरेर रातले होइन कसलाई त्यो सिमी खाइ कि कसलाई
यो चटनीसँग खानुपर्ने हो, तर मैले मलाई दिइहाल्नुमा त्यत्तिकै खाइदिएँ। आन्टीले दिनुभएको बगिया हो नि त आन्टी हो।
अँ
धिमालको के भन्नु यसलाई, नभई नहुने चिज है।
बगिया नयाँ नयाँमा यही बगिया लान्छ।
ल हामीले पनि खानको लागि तयारी होइन सुभाष साथी?
चम्ची ल्याउ नानी हो।
हो
भोक लागेछ।
उहाँ टेबलमा ला चाबी
गर्मीले
कसरी हान्ने अरे?
मलाई पनि एउटा
हान्ने होइन
खाने भात।
भाइ।
ठाउँ धेरै छ।
हजुर।
ल हात छोडी है भाइ।
ओइ छोड त काले छोड अलिकति।
ए
उहाँ काले त उठाएन फेरि।
म पुरै हल्लाइदिन्छ त।
म त एक्लै खान्छु या।
खाइदियो ल, सुरु गरेँ।
मामा खाना
सलाद धेरै भयो मलाई, खाना पनि धेरै भएको छ, खाइन्छ भोक लागेको छ तर।
केही नभएर टोइलेट आएको छैन।
उता सुभाषले आएको
के हो पाएको छौ?
भाला निकाल्यौँ न।
सबैतिर बनाऊ, बनाउनु बनाऊ,
कोक राख्नु जान्छु म।
पछि लाउन मन लाग्यो भने
ए भरे को जानु त।
हामी बनाउनु बोल्नु।
ठिक छ नि, खुवाइ मिठो छ नि। आफूले बनाएको जे कुरो मिठो हुन्छ होइन?
ल गाइज, यो भ्लग चाहिँ अब यहीँ सकिन्छ होइन सुभाष साथी? धेरै लामो भएको छ, काटकुट गरेर मिलाउनुपर्छ। अब अरू केही भन्नु छ कि तिम्रो?
एउटा छ भन्नु खाएको ल।
भन न।
त्यो मामा चाहिँ भात नखाने है।
खाएको ल भन्दैछ उसले चाहिँ।
खै अहिले नखाने भन्छ।
खाएको हो, मैले पनि खाएँ ल, बाई।